सपना बहिनीले केस हाल्नु भन्दाखेरि बाबा आउनुहोस् होइन, यो कुराहरूलाई कागज गरौँ, अब मेरो विरुद्धमा पनि तपाईँ नबोलिदिनुहोस् होइन, तपाईँको विरुद्धमा पनि म जान्न गएकै पनि छुइनँ। अबको दिनमा स्पष्ट ढङ्गले जाउँ होइन, अब तपाईँले पनि मेरो विरुद्ध नगर्नुहोस्, मैले पनि तपाईँको विरुद्ध त गरेको छुइनँ, अब म गर्ने पनि छुइनँ, तर एक ढङ्गले सहमति गरेर जाउँ भन्दाखेरि विनयजङ पक्षधर नपुगिसकेपछि बाध्य भएर कानुनमा गएको भन्ने पनि सुनेको छु। आफ्नै छोरीको नाङ्गो फोटो र आफ्नो भिडियो देखाएर चाहिँ के पाउँछ? हिजोको दिनमा सपनाले भनिसकेको छ, म एकचोटि होइन कुलतमा गइसकेका थिएँ, समाजको झन्डै म डुबिसकेका थिएँ, तर म यो समाजमा फेरि के गर्न सक्छु, एउटा समाजमा फेरि पनि होइन नयाँ काम गरेर अब म सुध्रेर जान्छु, हिजोको दिनमा जे भए पनि मेरो विगत यो हो भनेर सपनाले त भनेकै छ त, सपनाले ढाँटेको छैन नि त। पर्सनल जीवन कसको हुँदैन, पर्सनल जीवन त सबैको हुन्छ नि, तर विनयजङको पनि त पर्सनल जीवन त त्यस्तै थियो नि त। रिह्याब सेन्टरबाट आएको, हिजोको दिनमा त्यत्रो राम्रो कार्यक्रम चलाउने रेडियोमा होइन, राम्रो आरजी मान्छे
गल्ती छ उनको, त्यतिकै चाहिँ सपनाको पनि गल्ती छ भन्ने कुरा छ। सपनामाथि पनि छानबिन हुनुपर्छ भन्ने कुरालाई के भन्नुहुन्छ?
होइन, त्यसले त होइन। छानबिन त हामीले त स्पष्ट भनेका छौँ, हामी कसैको पक्ष विपक्ष होइन, छानबिन हुनुपर्छ त। सपना बहिनीमाथि पनि छानबिन हुनुपर्छ। सपना बहिनीले गल्ती गरेको छ भने त सब पनि कानुनभन्दा हामी त माथि छैनौँ त, कानुनको दायरामा आउनु नै पर्छ नि त। तर त्यो अबको त उसले विनय पक्षधरले गर्ला नि त, विनय पक्षधरको त हिरासतमा गएका छन्। तर हिजोको दिनमा त उसको बाबा मम्मीले पनि भन्नुभएको छ नि त, विनय त्यो हिजो एक कुरा किन लिक गर्नु भएन भन्दाखेरि चाहिँ होइन, विनयजङ बाबुले पनि हामीलाई गुण लाउनु भएको छ, सपना बन्नुमा विनयजङको पनि हात छ त।
हो।
त्यही भएर हामीले वेट एन्ड सी गरेका थियौँ, उहाँहरूलाई सम्मानै गरेका थियौँ, जे कुरा भित्र भए पनि अबको दिनहरूमा नदोहोऱ्योस् होइन भनेर हामीले भनिरहेको थियौँ। बारम्बार टर्चर आइसकेपछि हामीले बाध्य बोल्न भयौँ, बाध्य भयौँ भनेर त भन्नुभएको छ नि त। त्यो
तर अझै पनि अब केही अभियन्ताहरूले हामी चाहिँ सपनालाई छोड्दैनौँ, सपनालाई पनि कानुनी दायरामा ल्याउँछौँ भन्ने कुरा गर्नुभएको छ।
होइन, नेपालको संविधान सबैको फ्लेक्सिबल छ, लोकतान्त्रिक गणतान्त्रिक देशमा छौँ होइन। सपना बहिनीले गल्ती गरेको छ भने ल्याउनु न त होइन, चुनौती छ त। कानुनभन्दा तपाईँ हामी त कोही पनि माथि छैनौँ नि त। प्रमाण पुऱ्याउनु जानु होइन, फाइट गर्नु, हामी सपना बहिनीको लागि हामी पनि फाइट गर्न रेडी छौँ होइन। अब होइन, किराँत पार्टीले कसैलाई पनि काखा पाखा त गर्दैन, तर जति कुरा पनि छन् असत्यहरूलाई चाहिँ सत्य कहिलेकाहीँ एउटा गोएल्स बसको ऊ पनि हुनसक्छ क्या।
तपाईँहरूको किराँत पार्टीले चाहिँ के गर्छ?
त्यो कुरालाई चाहिँ एकै झुटै कुरालाई पनि 100 चोटि भनिसकेपछि त्यो झुट हुन्छ अरे क्या। जस्तै त्यो चोर हो चोर हो चोर हो चोर हो चोर हो भनिसकेपछि त 100 चोटि भनिसकेपछि त ल अब त्यसको दिमागमै त्यो बस्छ नि त। त्यस्तै झुटो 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 भनिसकेपछि त झुट पनि होइन, मान्छेले त त्यही एङ्गलबाट हेर्छ नि त। तर कुराहरू प्रमाण ल्याएर गर्न सक्नुपर्छ हरेक कुराहरूलाई। त्यही अभियन्ताहरूले चाहिँ कारवाही गर्ने र त अनि के छ त्यो प्रमाण चाहिँ? कानुनले त प्रमाण खोज्छ होइन, उसले गरेको कुराहरू। विनयजङलाई त त्यत्तिकै लगेर थुनेको छैन नि त, हरेक कुरा एभिडेन्स लगेर प्रमाण लिएर गइसकेपछि सपना बहिनीले एभिडेन्स लिएर गएपछि थुनेको हो नि त। नभए त मलाई सबै तपाईँहरूसँग रिस उठेको छ होइन, तपाईँहरू सबैलाई म केस गरेर म लान्छ त पुलिसले हराएर भ्यानमा चढाएर। ऊ एउटा सपना बहिनीले चाहिँ बिबिसीको टप 100मा परिसकेको अवस्थामा नेपाललाई एउटा उसले त अब नेपाललाई चिनाउनको लागि ऊ गरिरहेको थियो नि होइन अगाडि, अब त सपना त भनेर चिनिसकेको थियो। अब उसलाई नेपालमा यो पनि छ है, यो कुराहरू छ नेपालमा, यस्ता विकृतिहरू छन्, यी कुराहरू छन्, यो राम्रो संस्कृतिहरू छन्, यी कुराहरू छन् भनेर उसले चिनाउनु पर्ने बेलामा हेर्नु न मुद्दा मामलो लगाइएको छ, कता कुद्नु परेको छ होइन। दुनियाँ फेसबुक यस्तो एक्टिभ फेसबुक जो चाहिँ एक लेखेको एक मिनटमा दसौँ हजार लाइक आउँछ, दसौँ हजार हजारौँ प्रतिक्रिया आउने फेसबुक डिएक्टिभ गरेर बस्नु परेको छ, कति पीडा होला। जुन कुराहरू मैले भन्दै आएको कुरा चाहिँ के हो भने
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट विनयजङ बस्नेत पक्राउ परेको खबर तपाईँहरूले सुनिसक्नु भएको छ र उनलाई यो घटनाको विषयमा अनुसन्धान गर्नको लागि थप 7 दिनको लागि म्याद थप गरिएको भन्ने खबर पनि यति बेला हामीले पाइसकेका छौँ। यति बेला अब यो घटना कसरी अगाडि बढ्छ र के अब साँच्चीकै विनयजङ बस्नेत पक्राउ परिसकेपछि सपना रोका मगरले न्याय पाएकी हुन् त भन्ने प्रश्न पनि यति बेला उब्जिएको छ। तर अझै पनि सपना रोका मगरले खास वास्तविकता के हो र अब उनी कसरी अगाडि बढ्छिन् र उनलाई कसरी न्याय मिल्छ भन्ने कुरा भने उनी आफैले आफ्नै मुखारबिन्दुबाट भने भनिसकेको अवस्था छैन। तर पनि अब यो घटनालाई लिएर विभिन्न अटकलबाजीहरू गर्न थालिएको छ। धेरैजनाले अब विनयजङ बस्नेत केही वर्ष जेलभित्र पर्ने भनेर पनि भनिरहेका छन् भने केहीले भने केही दिनमै छुट्छन् भन्ने कुरा पनि आइरहेको छ। अब कसरी अगाडि बढ्छ घटना भन्ने कुरा भविष्यले नै बताउला। तर अहिलेको यो परिप्रेक्ष्यमा यो अब खास गरी के हो त यो मुद्दा, जसरी विनयजङ र सपना बीचको यो मुद्दा अगाडि बढिरहँदा सपनालाई पनि केही व्यक्तिहरूले गाली पनि गरिरहेका छन्। आफ्नै बाबुलाई, आफै आफूले बाबु भनेको व्यक्ति, बुवा भनेको व्यक्तिलाई चाहिँ विभिन्न बहानामा जेल हालेको भन्ने किसिमका आरोपहरू पनि लाग्दै गर्दा आज हामीले अभियन्ता तथा एउटा राजनीतिक व्यक्तित्व, युवा नेता पनि हुनुहुन्छ उहाँ, किराँत पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँको नाम हो शान्तिराज राई। र उहाँसँग म कुराकानी गर्न गइरहेको छु। यो घटनालाई कसरी लिनु भएको छ भन्ने विषयमा आजको हाम्रो कुराकानी केन्द्रित हुनेछ। शान्तिराज सर, धेरै धेरै स्वागत छ हजुरलाई।
धन्यवाद।
अब सपना रोका मगर चाहिँ बिबिसी वर्ल्डको एउटा प्रभावशाली महिलाको सूचीको नम्बर 1 मा पर्दै गर्दा हामीले चाहिँ एउटा कार्यक्रम गरेर सपनालाई ससम्मान पनि गरेका थियौँ।
हजुर हजुर
तर अहिले यस्तो समय आयो कि सपनाकै विषयमा, विवादको विषयमा बोल्नुपर्ने अवस्था आयो होइन।
हजुर
अब कसरी लिनु भएको छ तपाईँले एउटा युवा विश्लेषक, युवा राजनीतिज्ञ र यो सोसल एक्टिभिटिजलाई पनि नजिकबाट बुझ्दै गरेको हिसाबले चाहिँ यो घटनालाई कसरी लिनु भएको छ?
ठिकै छ। म एउटा कुरा के हो भने अभियन्ता चाहिँ भन्न छाडेको छु। पछिल्लो अवस्थामा जुन अभियन्ताहरूको हरकत बढेर गएको छ, अभियन्ताहरूले गर्ने कुराहरूले गर्दाखेरि समाजमा एक खालको विकृति फैलाएको छ। त्यो ढङ्गले मैले चाहिँ अभियन्ता चाहिँ भन्ने चाहिँ छोडेको छु। सामाजिक अभियन्ता खै के के अभियन्ता भन्ने कुराहरू होइन, जुन कुरालाई चाहिँ समाजलाई, सामाजिक अभियन्ताहरू भनेको चाहिँ समाजलाई पोजिटिभ वेमा लाने, समाजलाई सकारात्मक कुरा यो हो, सकारात्मक कुराबाट यसरी हामीले समाजलाई परिवर्तन गर्नुपर्छ भन्नेलाई सामाजिक अभियन्ता भनेर मेरो विश्लेषणमा चाहिँ मेरो त्यो थियो। तर अहिलेको नेपाली सामाजिक अभियन्ताहरू चाहिँ बढी समाजलाई परिवर्तन गर्ने भन्दाखेरि पनि व्यक्तिको कुरा काट्ने, खुट्टा तान्ने, खोइरो खन्ने होइन, ससाना कुराहरूमा पनि ल्याङ ल्याङ गर्ने होइन, दुनियाँ गरेकोले म अभियन्ता चाहिँ छोडेको छु। त्यो अभियन्ता भन्दै भन्नु त्यसमा पनि ठिकै छ, it's okay. अरू तपाईँले भनि नै हाल्नुभयो एउटा घटनाको जुन कुरा छ, सपना बहिनीलाई हामीले एउटा कार्यक्रममा सम्मान खादासहित होइन हामीले सक्ने एउटा ल बहिनी ठिक छ, नेपालको इज्जत राखेको छु, विश्वमा नेपाल पनि यस्ता चेलीहरू, उदाहरणीय चेलीहरू रहेछन् होइन, जो कुराहरू चाहिँ एकदमै राम्रो नेपालको एउटा प्रतिष्ठित होइन, नेपालको प्रतिष्ठा उच्च बनाएको छौ, त्यसमा चाहिँ बधाई छ बहिनी भनेर हामीले बधाई दिन नपाएको एक महिना नहुँदै गर्दाखेरि, एक दुई महिना नहुँदै गर्दाखेरि पनि यहाँ सपनाको खुट्टा तान्ने प्रवृत्ति भइसकेको छ। हुन त त्यही भएर पनि यहाँका धेरै युवाहरू विदेश पलायन भएका छन्, राम्रा राम्रा सोच भएका, राम्रा राम्रा क्षमता भएका मान्छेहरू विदेश पलायन भएका छन्, उनीहरू आफ्नो नेपालको नागरिकतै त्यागेर होइन हिँडेका छन्। एउटा भन्छ नेपाल चाहिँ अलिकति सतीले सरापेको देश पनि हो क्या। त्यो ढङ्गले राम्रो काम गर्नेहरूको चाहिँ एउटा मान्छेहरूको प्रवृत्ति नै अरूको देशहरूमा चाहिँ त्यस्तो लगभग देखिन्न। तर हाम्रो प्रवृत्ति चाहिँ के छ भने एउटा मान्छेले 100वटा काम राम्रो गरेको छ होइन, 99वटा राम्रो काम गरेको छ, तर एउटा काम नराम्रो गर्दै गर्दाखेरि मान्छेहरूको चाहिँ त्यो 99वटा कामलाई चाहिँ बिर्सेर त्यो एउटै काममा फोकसिङ भइरहेको छ, जुन कुरा चाहिँ समाजलाई अनुत्पादक भन्छु क्या म चाहिँ, त्यो समाजलाई केही पनि दिँदैन, त्यसले समाजमा पोजिटिभ सन्देशै जाँदैन, त्यसले जुन कुरालाई समाजलाई बदनाम गराउँछ, नेपाली समाजलाई, नेपालीहरूको व्यवहारलाई होइन, नेपाललाई विश्वमा झन् बदनाम बनाउँछ, त्यसलाई चाहिँ प्रमोट गरिरहेको छ क्या।
जस्तो विनयजङ पक्राउ
त्यही त त्यो होइन, त्यो सुन्नु न, त्यसलाई प्रमोट गरिरहेको हुन्छ। जस्तै एउटा बिबिसीमा हाम्रो सपना बहिनीको, म त बहिनी नै भन्छु होइन, उमेरले पनि हरेक कुराहरूले पनि ऊ बहिनी नै चाहिँ सानै छ, ऊ एउटा सपना बहिनीले चाहिँ बिबिसीको टप 100मा परिसकेको अवस्थामा नेपाललाई एउटा उसले त अब नेपाललाई चिनाउनको लागि ऊ गरिरहेको थियो नि होइन अगाडि, अब त सपना त भनेर चिनिसकेको थियो, अब उसलाई नेपालमा यो पनि छ है, यो कुराहरू छ नेपालमा, यस्ता विकृतिहरू छन्, यी कुराहरू छन्, यो राम्रो संस्कृतिहरू छन्, यी कुराहरू छन् भनेर उसले चिनाउनु पर्ने बेलामा हेर्नु न मुद्दा मामलो लगाइएको छ, कता कुद्नु परेको छ होइन, दुनियाँ फेसबुक यस्तो एक्टिभ फेसबुक जो चाहिँ एक लेखेको एक मिनटमा दसौँ हजार लाइक आउँछ, दसौँ हजार हजारौँ प्रतिक्रिया आउने फेसबुक डिएक्टिभ गरेर बस्नु परेको छ, कति पीडा होला। जुन कुराहरू मैले भन्दै आएको कुरा चाहिँ के हो भने, के आयो फेरि, मैले जुन कुरा भन्दै आएको कुरा चाहिँ के हो भने एउटा मान्छेको हत्या गरिसकेपछि मान्छे एकै तालमा मर्छ कि मान्छे, तर चरित्र हत्या चाहिँ त्यस्तो हत्या हो कि मान्छेले चाहिँ बारम्बार जिउँदै मार्छ, पल पल प्रत्येक सेकेन्ड मार्छ क्या। त्यस्तो काम घृणित कार्यहरू गर्नेहरूलाई चाहिँ मैले हिजोको दिनदेखि दण्डित हुनुपर्छ र समाजमा अबको दिनमा त्यो गर्ने आँट चाहिँ कसैले पनि होइन, त्यो छुट छैन र त्यो आँट चाहिँ कसैले पनि प्राप्त गर्नु हुँदैन भनेर मैले हिजोकै दिनदेखि नै भन्दै आएको थिएँ। जो हजुर
जस्तो अहिले खास गरी अब विनयजङलाई चाहिँ होइन जाहेरी दिएपछि प्रहरीले उनलाई पक्राउ गर्यो विनयलाई, त्यसपछि चाहिँ सपनालाई चाहिँ अब विभिन्न खालका आरोपहरू लागे।
पाउने के आएको हजुर
खास गरी सपनाले चाहिँ अब आफैले सर्प पालेर आफै के अरे आफैले सर्प पालेको दुधले आफै होइन के भन्छ अरे सर्प आफैले पालेको सर्पले आफैलाई डस्छ भने जस्तै चाहिँ सपनाले डसिन् आफ्नो बुवालाई भन्ने खालको अभिव्यक्तिहरू आए।
होइन होइन, यस्तो हो, एउटा हरेक कुराको अति भएपछि क्षति हुन्छ। यो स्टार्टिङ कहाँबाट भएन, पहिलो कुरा हामीले त्यहाँ जानुपर्छ।
यो कुरा त स्टार्टिङ त विनयजङ पक्षधरबाट सुरु भएको हो नि त।
कसरी कसरी?
विनयजङ बस्नेत पक्षधरबाट कसरी सुरुवात भयो भने हिजोको दिनमा एउटा उसको बुवा आमाकोतिर थोरै जोडौँ, किनभने यो फेरि अपुरो हुन्छ। बुवा आमाले इनोसेन्ट हुनुहुन्छ, गाउँले समाजबाट हुनुहुन्छ, गाउँबाट आउनुहुन्छ, गाउनु भएको छ होइन, गाउँबाट उहाँहरू ढाँट्ने भन्ने कुरा त्यो परिकल्पनाभन्दा बाहिरको कुरा हो। उहाँहरू प्रायः नेपाली पनि शुद्ध बोल्न जान्नुहुन्न होइन। त्यो ढङ्गको मान्छेले एउटा कुरा चाहिँ के हुन्छ भने प्रेमजी, एउटा सबै गर्न सक्छ बाबुआमाले, तर आफ्नो छोराछोरीको चरित्र हत्या गरेर उसलाई चाहिँ आफ्नो होइन राम्रो होस्, मेरो छोरीको चरित्र हत्या गरेर केही फाइदा होस् भन्ने कसैले पनि चाहँदैन होइन। जुन कुरा इनोसेन्टली जे भएको थियो त्यही कुरा भनेको छ। त्यो भइसकेपछिको अवस्थामा कानुनले एउटा आफ्नो काम गरिरहेको छ। तर यो ढङ्गले हिजोको दिनमा बुवा आमाले त स्पष्ट भनेको छ नि त, अब छोरी लैजानु, हाम्रो संस्थामा चाहिएन, फिर्ता नल्याउनु होइन, फिर्ता नआउनु पर्दैन, अब ठिक छ जे छ छोरी लिएर जानु भनिसकेपछि बुवा आमाले लिएर गएको भनेर त स्पष्ट भनेको छ नि। त्यो भनेर गइसकेपछि सपना बहिनी पनि एउटा टप 100 बिबिसीमा पऱ्यो। टप 100मा बिबिसीपछि सबैको नजर पऱ्यो फेरि होइन। एकचोटि नजरमा परिसकेपछि अब उसलाई पनि त हौसला भयो, हरेक कुराहरू भयो होइन, मैले पनि त गर्न सक्ने रहेछ, हिजो पनि गर्न सक्छु भनेर आएको मान्छे। तपाईँ हामी चाहिँ म चाहिँ एउटा लासको छेउमा जानै सक्दिनँ होइन, मलाई मेरो त अलिक कोमल हृदय पनि छ, म त्यो हेर्नै सक्दिनँ। ऊ त आफै पनि होइन ड्याङ्गै बोराबाट होइन जुन बेवारिसी लास व्यवस्थापन अब मरि त सक्यो हुन त, त्यसलाई ल्याएर होइन दागबत्ती दिएर होइन ऊ दिएर सर्लक्कै ऊ गर्ने मान्छे मैथिली छोरी हो नि त, एउटा नेपालीको छोरी हो नि त। त्यो ढङ्गले उसले एउटा काम गरिरहेको थियो, त्यो ढङ्गले उसले उ गरिरहेको थियो। त्यसैमा अब म पनि एउटा काम गर्छु, यसलाई अगाडि बढाउँछु भनिसकेपछि संस्था खडा गरिसकेपछिको त विवाद हो नि त यो त। अब चाहिँ ल है विनयजङको चाहिँ भाग खोस्यो, ला मेरो चाहिँ भाग खोस्यो, अब चाहिँ सबै काम सपनाले गर्ने भए, अब म त ऊ होइन मलाई चाहिँ घाटा हुने भयो भनिसकेपछिको त यो व्यक्तिगत चरित्र हत्यातिर लागि हो होइन।
जस्तो विनयजङलाई अहिले पक्राउ गरेर जुन हिरासतमा राखिएको छ, जे गरेन् त्यो सपनाले सही गरेन् भन्ने तपाईँको अभिमत भयो होइन?
होइन, त्यो त मैले भने नि त अति भइसकेपछि खति हुन्छ। जुन कुराहरूले अब हामीले नदेखिन्जेल बोल्नु कुरा हुँदैन, तर मिडियामा आइसक्यो नि त। जुन कुरा होइन उसका पर्सनल भिडियोहरू मसँग छ, फोटोहरू मसँग छ होइन, उसका हरेक कुराहरू एक्टिभिटिजहरू मसँग छ भन्ने कुरा चाहिँ त्यसो भाव कुन चाहिँ बाउले भन्न सक्छ क्या होइन। आफ्नो जेसुकै भनेपछि एउटा छोरी मानिसकेपछि एउटा छोरीको व्यवहार हुन्छ नि त होइन, कुन चाहिँ कुनै बाबाले भन्न सक्छ होइन? मेरो आफ्नै छोरीको नाङ्गो फोटो र आफ्नो भिडियो देखाएर चाहिँ के पाउँछ? हिजोको दिनमा सपनाले भनिसकेको छ, म एकचोटि होइन कुलतमा गइसकेका थिएँ, समाजको झन्डै म डुबिसकेका थिएँ, तर म यो समाजमा फेरि के गर्न सक्छु, एउटा समाजमा फेरि पनि होइन नयाँ काम गरेर अब म सुध्रेर जान्छु, हिजोको दिनमा जे भए पनि मेरो विगत यो हो भनेर सपनाले त भनेकै छ त, सपनाले ढाँटेको छैन नि त। पर्सनल जीवन कसको हुँदैन, पर्सनल जीवन त सबैको हुन्छ नि। तर विनयजङको पनि त पर्सनल जीवन त त्यस्तै थियो नि त, रिह्याब सेन्टरबाट आएको, हिजोको दिनमा त्यत्रो राम्रो कार्यक्रम चलाउने रेडियोमा होइन, राम्रो आरजी मान्छे, त्यसपछि कुलतमा फसिसकेपछि त्यत्रो भइसकेपछि फेरि समाजले त उसलाई माफी दिएको हो नि त होइन। लो ठिक छ त, विनयजङ सुध्रेर आउँछ भने त, विनयजङले राम्रो काम गर्छ भने होइन, ड्रग्सको लाइनबाट छोडेर उसले त्यो समाजमा पोजिटिभ काम गर्छ भने किन सपोर्ट नगर्ने भनेर सारा नेपालीले सहयोग गरेकै हो नि त। विनयजङ त्यही सपोर्टले नि त सरकारले गरेन भनेर उसले कति मिडियामा भनेको कि सरकारले नगर्दै गर्दाखेरि पनि नेपाली समाजले, नेपाली जनताहरूले उसलाई त त्यत्रो सहयोग गरेको हो नि त। हिजोको दिनमा लकडाउनमा खाना खुवाउनेदेखि लगेर प्रत्येक लास पोल्नका लागि होइन 5 देखि 8 हजार रुपियाँ खर्च हुन्छ, त्यो त सबै नेपालीहरूले चन्दा स्वरूप दिएको हो नि त। विनयजङले, ए सुन्नु न, विनयजङले आफ्नो घरबारी बेचेर त गरे होइन नि त समाजसेवा त।
तर तर
तर त्यो ढङ्गले माफी दिइसकेपछि उसले गरिसकेपछि सपना बहिनीले सुरु गरिसकेपछि त्यो खुट्टा चाहिँ तान्नु हुँदैन थियो। ठिक छ, एउटा मिलेर जाँदाखेरि होइन ठिक छ त। एउटा प्रायः के हुन्छ भने नेपाली समाजमाहरू बाबा मम्मीले जे गरेको छ त्यो पेसाहरूलाई प्रायः आँगाल्ने पेला हुन्छ होइन। सपना पनि त्यही लाइनबाट आएको नि त। उसले नेपालगञ्जमा गएर संस्था दर्ता गरेर नेपालगञ्जको त्यताको जुन उसको क्षेत्र छ त्यो क्षेत्रको मान्छेहरूलाई चाहिँ होइन दाह संस्कार गर्छु, त्यहाँको मान्छेहरूलाई चाहिँ म ऊ हुन बेवारिसीबाट हुन दिन्न भन्नु चाहिँ उसको गल्ती हो त। त्यो ढङ्गले जुन नेपाली समाजले राम्रो काम गर्नेहरूलाई खुट्टा तान्ने प्रवृत्ति छ त्यो चाहिँ एकदमै ऊ
तर अब त सपनामाथि पनि छानबिन हुनुपर्छ। विनयजङ जति गल्ती छ उनको त्यतिकै चाहिँ सपनाको पनि गल्ती छ भन्ने कुरा छ।
होइन। त्यसलाई त होइन छानबिन त हामीले त स्पष्ट भनेका छौँ, हामी कसैको पक्ष विपक्ष होइन, छानबिन हुनुपर्छ त।
सपनामाथि पनि छानबिन हुनुपर्छ भन्ने कुरालाई के भन्नुहुन्छ?
सपना बहिनीमाथि पनि छानबिन हुनुपर्छ। सपना बहिनीले गल्ती गरेको छ भने त सब ऊ पनि कानुनभन्दा हामी त माथि छैनौँ नि त, कानुनको दायरामा आउनु नै पर्छ नि त। तर त्यो अबको त उसले विनय पक्षधरले गर्ला नि त, विनय पक्षधरको त हिरासतमा गएका छन्। अब त सपनाका कि होइन कुराहरूलाई सपनाका गरेका गल्तीहरूलाई प्रमाण पुर्याएर जानु पऱ्यो नि त होइन। प्रमाण पुर्याएर लगेर सपना बहिनीले गल्ती नै गरेको छ भने होइन प्रमाण पुर्याएर जानु नि त। अब केस चलिसकेको छ, तपाईँले अघि नै भन्नुभयो 7 दिनको लागि हिरासतमा हुनुहुन्छ, प्रहरीले आफ्नो अनुसन्धान गरिरहेको हरेक एङ्गलबाट।
होइन। विनयजङलाई मात्रै सोध्ने कुरो त हुँदैन, प्रहरीले त सपना बहिनीलाई पनि सोध्छ, सपना बहिनीका निकटका मान्छेहरूलाई पनि सोध्छ, हरेक कुराहरूलाई उनीहरूले त सबै कुरालाई उ गर्छ नि त, एनालाइसिस गर्छ नि त। त्यो कुरा त दुधको दुध पानीको पानी आउँछ त। अनि तर यसलाई चाहिँ होइन बिना पत्तामा खै के के हेर्न पाउनुपर्छ, त्यो फोटो हामीले पनि हेर्न पाउनुपर्छ, दुनियाँ गर्नु पाउनुपर्छ, दुनियाँ त्यो पर्सनल एट्याक हुन्छ क्या। त्यो चाहिँ अरू ठाउँ भए होइन, युरोप अमेरिका भने चाहिँ सु भन्छ त्यसलाई चाहिँ सिधै फाँसी दिन्छ क्या, सिधा नजरले समेत कसैले हेर्न पाइँदैन। त पर्सनल एट्याकमा जानु भनेको त झन् त्यो त अलिकति गम्भीर विषय हो नि त। जुन पर्सनल एट्याक भएको छ त्यो निन्दनीय छ। एउटा संस्थागतका कुराहरू, संस्थाका इस्युका कुराहरूलाई संस्थागत ढङ्गले मिलाएर संस्थाका विषयहरूमा एउटा कुरा चाहिँ मैले के पनि सुनेको थिएँ भने सपना बहिनीले केस हाल्नु भन्दाखेरि बाबा आउनुहोस् होइन, यो कुराहरूलाई कागज गरौँ, अब मेरो विरुद्धमा पनि तपाईँ नबोलिदिनुहोस् होइन, तपाईँको विरुद्धमा पनि म जान्न गएकै पनि छुइनँ, अबको दिनमा स्पष्ट ढङ्गले जाउँ होइन, अब तपाईँले पनि मेरो विरुद्ध नगर्नुहोस्, मैले पनि तपाईँको विरुद्ध त गरेको छुइनँ, अब म गर्ने पनि छुइनँ, तर एक ढङ्गले सहमति गरेर जाउँ भन्दाखेरि विनयजङ पक्षधर नपुगिसकेपछि बाध्य भएर कानुनमा गएको भन्ने पनि सुनेको छु। कति सत्य हो त यो चाहिँ जुन केस पर्नुभन्दा अगाडिको कुरा होइन,
कहिले कहिले कुरा यो चाहिँ? ए केस सहमतिमा यो केस टुङ्ग्याउने पनि सपनाले प्रयास गरेको कुरा बुझियो त्यसो भए।
त्यस मैले चाहिँ त्यो सुनेको छ। कति सत्य कुराहरू सपना बहिनी मिडियामा आइसकेपछि भन्ला होइन, सपना बहिनी पनि मिडियामा आउने तयारी गर्दैछ भन्ने सुनेको छु। तर जुन कुराहरू चाहिँ अब विनयजङलाई एक्लो खेदेको पनि होइन क्या सपना पक्षधरले। तर हिजोको दिनमा त उसको बाबा मम्मीले पनि भन्नुभएको छ नि त, विनय त्यो हिजो एक कुरा किन लिक गर्नु भएन भन्दाखेरि चाहिँ होइन, विनयजङ बाबुले पनि हामीलाई गुण लाउनु भएको छ, सपना बन्नुमा विनयजङको पनि हात छ त।
हो।
त्यही भएर हामीले वेट एन्ड सी गरेका थियौँ, उहाँहरूलाई सम्मानै गरेका थियौँ, जे कुरा भित्र भए पनि अबको दिनहरूमा नदोहोऱ्योस् होइन भनेर हामीले भनिरहेको थियौँ। बारम्बार टर्चर आइसकेपछि हामीले बाध्य बोल्न भयौँ, बाध्य भयौँ भनेर त भन्नुभएको छ नि त।
तर अझै पनि अब केही अभियन्ताहरूले हामी चाहिँ सपनालाई छोड्दैनौँ, सपनालाई पनि कानुनी दायरामा ल्याउँछौँ भन्ने कुरा गर्नुभएको छ।
होइन, नेपालको संविधान सबैको फ्लेक्सिबल छ, लोकतान्त्रिक गणतान्त्रिक देशमा छौँ होइन। सपना बहिनीले गल्ती गरेको छ भने ल्याउनु न त होइन, चुनौती छ त। सपना बहिनीले गरेका गल्तीहरू के के छन् होइन, समाजलाई उसले कहाँ दुर्गन्धित बनायो, समाजमा उसले समाजलाई होइन सिङ्गो समाजलाई दूषित हुने काम कहाँ गर्यो होइन, कानुनको दायरामा आउनुपर्ने गल्ती के गर्यो, त्यो सबै कुराहरू लिएर आउनु नि त, लिएर आउनु कानुन छ होइन। त्यो बिनिया दुनियाँ स्ट्याटस लेखेर त्यो फेसबुक लाइभ गरेर दुनियाँ गरेर त हुने त प्राप्त त केही हुँदैन नि। हामी त अन्तिममा पुग्नुपर्ने त कानुनकै उसमा हो नि त, कानुनभन्दा तपाईँ हामी त कोही पनि माथि छैनौँ नि त। प्रमाण पुऱ्याउनु जानु होइन, फाइट गर्नु, हामी सपना बहिनीको लागि हामी पनि फाइट गर्न रेडी छौँ होइन। अब होइन, किराँत पार्टीले कसैलाई पनि काखा पाखा त गर्दैन, तर जति कुरा पनि छन् असत्यहरूलाई चाहिँ सत्य कहिलेकाहीँ एउटा गोएल्स बसको ऊ पनि हुनसक्छ क्या।
तपाईँहरूको किराँत पार्टीले चाहिँ के गर्छ?
त्यो कुरालाई चाहिँ एकै झुटै कुरालाई पनि 100 चोटि भनिसकेपछि त्यो झुट हुन्छ अरे क्या। जस्तै त्यो चोर हो चोर हो चोर हो चोर हो चोर हो भनिसकेपछि त 100 चोटि भनिसकेपछि त ल अब त्यसको दिमागमै त्यो बस्छ नि त। त्यस्तै झुटो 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 भनिसकेपछि त झुट पनि होइन, मान्छेले त त्यही एङ्गलबाट हेर्छ नि त। तर कुराहरू प्रमाण ल्याएर गर्न सक्नुपर्छ, हरेक कुराहरूलाई प्रमाण गरेर प्रमाणित गरेर देखाउनु होइन, सपना बहिनीलाई होइन कारवाही गरेर देखाउनु। तर जुन कुराहरूलाई एउटा मान्छेको भने नि एउटा विश्वमा एउटा समृद्ध एउटा हाम्रो नेपाल समृद्ध देशतिर होइन उन्मुख हुन बनाइराख्नु सबै नेताहरूले प्रयास गरिराख्नु भएको छ, समृद्ध बनाउने भनेको छ, रेलका कुरा देखेको रहेका छ, तेलका सपनाहरू देखिरहेका छन्। तर त्यस्तो गर्दै गर्दाखेरि पनि व्यक्तिगत जीवनमा व्यक्तिगत चरित्र हत्यामा गरेर होइन हाम्रो प्रचण्ड र केपी ओलीले भने जस्तो नाटकै हो भन्ने एकतिरबाट, अर्कोतिरबाट नौटङ्की नै हो भने जस्तो यो नाटक र नौटङ्की बन्द हुनुपर्छ। सपनालाई आफ्नो काम गर्न दिनुपर्छ, विनयलाई कानुनले के गर्ने भन्ने काम कानुनले आफ्नो काम दिनुपर्छ, गर्न दिनुपर्छ र त्यही ढङ्गले अगाडि बढ्छ। र अब जे निर्णय गर्छ कानुनले गर्छ। अब केही केसहरू 7 दिनपछि अब प्रहरीले एउटा अदालतमा एउटा उदेला होइन, सिडिओमा एउटा मुचुल्का अथवा फाइल पुऱ्याउला, त्यसपछि सिडिओले धरौटी छोड्ने अथवा अब होइन अदालतमा पठाउने त्यो गर्ला। त्यसपछिको कुराहरू परिस्थिति हेरेर प्रकृति हेरेर अब त्यो अगाडि बढ्छ।
ओके, अब हामी कुराकानीको अन्तिममा छौँ र अन्तिममा के छ तपाईँको भन्नुपर्ने विनयजङजीलाई अथवा सपनाजीलाई तपाईँको सल्लाह सुझाव के छ?
होइन, मेरो चाहिँ अब के छ भने हाम्रो नेपाली समाज नै त्यस्तो छ होइन, कसले अब कहाँ यस्तोसम्म छ कि कसले कहाँ हगौ होइन, अब त्यहाँ हगेको पैसा तिर्यो कि तिरेन, अब होइन त्यो टोइलेट होइन त्यो पानीले पखालेर आयो कि टिस्यु पेपर प्रयोग गर्यो कि त्यो मात्रै खोज्छ। त्यो मात्रै नखोजेर जुन कुराहरू छन् नेपालमा होइन सबै थोक छ। अब यहाँ सुन खानी छ, फलाम खानी छ, हिरा खानी छ, त्यता खोज्नतिर जानु, अभियन्ताहरू पनि कुटो कोदालो बोकेर त्यतैतिर लाग्नु होइन। मान्छेको कुरो काटेर केही पनि हुँदैन, अभियन्ताहरूले त्यो पत्ता लगाउने हो होइन।
जलविद्युतको अपार परम्परा छ, कहाँबाट कति होइन वाट विद्युत निस्किन्छ, त्यतातिर लाग्यो भने देश समृद्ध हुन्छ। सामाजिक अभियन्तालाई पनि सबैले सलाम गर्छ। त्यो अर्काको कुरा काट्नेर कुरा काटेर दुनियाँ उ गरेर नाना थरी होइन उ गरेर त्यो भ्युजकै लागि उसकै लागि चाहिँ त्यो दुनियाँ नाटक गरेर त्यो समय बर्बाद नपार्नु होला भन्छु। जुन कुराहरू छन् उहाँहरूको पर्सनल कुराहरू छ, कानुनमा गइसकेको छ होइन। कानुनभन्दा न्यायाधीश हुन् रे, न्यायाधीश पूर्व न्यायाधीशहरूले बोलेको जुन निर्वाचन आयोगले होइन निर्वाचनको विषयमा संसद विघटन होइन असंवैधानिक छ भनेर त्यत्रो न्यायाधीशहरूले बोल्दाखेरि त केही लागेको छैन होइन। त्यही अभियन्ताहरूले चाहिँ कारवाही गर्ने र त अनि के छ त्यो प्रमाण चाहिँ? कानुनले त प्रमाण खोज्छ होइन। उसले गरेको कुराहरू विनयजङलाई त त्यत्तिकै लगेर थुनेको छैन नि त। हरेक कुरा एभिडेन्स लगेर प्रमाण लिएर गइसकेपछि सपना बहिनीले एभिडेन्स लिएर गएपछि थुनेको हो नि त। नभए त मलाई सबै तपाईँहरूसँग रिस उठेको छ होइन। तपाईँहरू सबैलाई म केस गरेर म लान्छ त पुलिसले हराएर भ्यानमा चढाएर मलाई लान त लान्छ तपाईँहरू, तर म चाहिँ उहाँ हामी चाहिँ गलत होइन, उहाँ चाहिँ गलत हो, यो कारणले भनिसकेपछि तपाईँहरूले मलाई त्यो राख्नु मलाई राख्छ त।
भनेपछि अझै विनयजङलाई चाहिँ जेलमा हाल्नुपर्छ भन्ने तपाईँको भनाइ।
होइन, कानुनले आफ्नो काम गर्न दिनुपर्छ। कानुनले आफ्नो होइन
त्यो भने त्यही त हो नि भाषा, तपाईँले अलिकति घुमाउरो भाषाले भन्नुभयो, मैले सजिलै भनिदिएँ,
सजिलो भाषालाई होइन, कानुनले आफ्नो काम दिनुपर्छ। कानुनले जे गर्छ त्यो ठिक गर्छ।
त्यसमा तपाईँको कुनै विरोध अथवा केही हुने कुरा भएन।
छैन, कानुनभन्दा हामी माथि छैनौँ, कानुनलाई त सम्मान गर्नु पऱ्यो नि त। कानुनले सम्मान, कानुनी राजमा छौँ भन्ने अनि होइन होइन
यदि विनयजङजीलाई चाहिँ ल मानौ 1 वर्ष अथवा 2 वर्ष जेल भयो भने पनि तपाईँ त्यसमा अब हुन्छ ठिक छ भन्नेमा सहमति हुनुहुन्छ?
होइन हुन्छ, ठिक छ होइन त। कानुनले प्रमाणित गर्छ त, कानुनले उसलाई लान्छ त, कानुनले म थुतेर जेलबाट ल्याउन सकिन्छ त, अभियन्ताहरूले थुतेर ल्याउनु त होइन।
तर सपनालाई चाहिँ केही अभियन्ताहरूले चाहिँ जाहेरी दिने भन्ने किसिमका कुराहरू आएका छन्।
होइन, मैले भने नि त होइन, प्रमाण लिएर जानु पऱ्यो नि त। जाहेरी चाहिँ के आधारमा दिने? मैले भने नि त तपाईँहरूलाई पनि, मलाई त यहाँ थुप्रो मान्छेसँग रिस उठेको छ, सबैले जाहेर दिन जान्थेँ नि त म त। प्रमाण चाहिँ के त? Evidence, what is evidence? कानुनले त खोज्ने त्यही हो नि त।
एभिडेन्स अब विनयजीसँग पेनड्राइभमा सेभ होला अझै।
त्यो त साइबर क्राइम हुन्छ, जसले अहिले त्यही हेर्न नपाइलाई समाज बिग्रो भनेर नै बन्द गरिआएको छ। नेपालमा हेर्नु पनि गैर कानुनी हो होइन। त्यो त अनि अहिले पनि त्यस्ता चिजहरू देखाउने भन्दा हेर्नेहरू त्यो ऊ हुन्, दोषी हुन्, तिनीहरू चाहिँ जान्छन् त्यो चिज लिएर गयो भने होइन। त्यही चिज सब मसँग छ भनिसकेपछि त प्रहरीले उ गरेको छ, त्यो चिजहरूलाई नष्ट गरेर त्यो सरलाई व्यक्तिगत चरित्र हत्याको लागि रोक्ने र होइन साइबर क्राइम भन्छ नि त, साइबर क्राइमलाई निर्मूल पार्नको लागि गएको छ नि त। त्यो ढङ्गले पो त प्रहरीले उसलाई पनि पक्राउ परेको छ, विनयजङलाई पनि।
भनेपछि यदि केही अभियन्ताहरूले सपना विरुद्धमा उजुरी हाल्यो भने त्यसको प्रतिवाद गर्नुहुन्छ तपाईँ?
होइन होइन, यस प्रतिवाद त सपना बहिनी आफै पनि डिफेन्सिभ छ, आफै पनि टप 100मा परेको महिला हो, हामीले आफ्नो त होइन हामीले गर्नै पर्दैन। तर अलिकति सपनामाथि जुन कुराको आक्रमण भइरहेको छ नि, त्यो चाहिँ जुन सत्यतामा नरहेर असत्यमा होइन निराधार कुराहरूमा चाहिँ एट्याकिङ भइरहेको छ, त्यो कुरा त सब तपाईँ हामी सबैले डिफेन्स गर्नु पऱ्यो नि। टप 100मा परेको कुराहरू त हाम्रो देशको चौथो अङ्ग हुनुहुन्छ, तपाईँहरूले पनि सेभ गर्नु पऱ्यो नि त। मैले भने नि त गोयल बसको कथा नाटकै हो भने उताबाट नौटङ्की नै हो भने दुइटै नाटक र नौटङ्की नै भयो त। त्यो के जुन कुरा त्यत्रो राम्रो कुरा गर्नुभयो होइन, रेलका कुरा गर्नुभयो, तेलका कुरा गर्नुभयो, तर नाटक र नौटङ्की चल्यो नि त। त्यही हो कि अब यो अब मिडियामा अब अलिकति अनुहार देखाउनको लागि, अलिकति हाइलाइट हुनको लागि अलिकति त्यो नाटक गर्छन् भने मलाई त्यो भन्नु केही पनि नाटकले केही पनि हुँदैन पनि। मैले भने नि अलिकति सतीले सरापेको देश हो, सपना बहिनी पनि अलिक चनाखो भएर होइन स्ट्रङले आफ्नो काम राख्नु। अहिले आज गएर होइन नेपालगञ्जमा उहाँले आफ्नो त्यो व्यवसायहरूको सद्गत पनि गरिसक्नु भएको छ, उहाँको कार्य सफलताको शुभकामना दिन्छु, अझै पनि प्रगति गर्नु होइन।
विनयजीलाई के नभन्ने,
होइन अब विनयजीको पनि त अब मैले भने नि त, विनयजीलाई चाहिँ म के भन्छु भने त्यो हरकत गरेको छ भने कानुनले प्रमाणित गर्यो भने होइन उहाँले आफ्नो उस गर्नुपर्छ। मैले त अस्ति पनि भनेको थिएँ, त्यो कुराहरूलाई कानुनले उ गर्यो भने समाजले पनि कतिपय कुराहरूलाई विनयजङलाई चाहिँ माफ गर्नु हुँदैन भनेर मैले त स्पष्ट भनेको छु त होइन। अब एकचोटि दुईचोटि पो हुन्छ त माफ, तर खुइ खुइ त्यही मान्छे गल्ती गर्दै आउने अनि माफी माग्दै आउने भने त समाजले माफ गर्दै जाने हो भने त त्यो त फेरि मान्छे त त्यहीतिर लाग्छ नि त, एकचोटि दुईचोटि पो हुन्छ त। त्यो पटक पटक माफी त हुँदैन।
पटक पटक माफी त आउँदैन।
अब त्यसपछि उहाँको अब के हुन्छ, कानुनले के गर्छ त्यही ढङ्गले एउटा सजाय भुक्तान गर्नु होला, यस्तो गर्नु होला, आइसकेपछि एउटा होइन रिटायरमेन्ट लाइफ हुन्छ नि। अब परिवार पनि त्यस्तो छ। अब धेरै कुराहरू त पर्सनल कुराहरू नगरौँ, पर्सनल कुराहरू तपाईँ हामीले गरेको पनि धेरै राम्रो देखिँदैन पनि होइन। उहाँहरूको एउटा रिटायरमेन्ट लाइफ, अब समाजसेवाबाट त धेरै अब नपत्याउला समाज, त्यो ढङ्गले अब रिटायरमेन्ट लाइफ अब बिताउनु होला भनेर शुभकामना छ भन्छु म।
ओके, तपाईँलाई धेरै धेरै धन्यवाद।